पनि तलमाथि नगरी कटिङ गर्नु चाहिँ उसले सक्नुपर्छ। उसले त्यो सक्छु भने फेरि यो झन् A1 देख्छ सर।
र एउटा हाम्रोमा त्यसमा हामीले अहिले नै सोच्नुपर्ने कुरा चाहिँ के छ भने अब हामी अलवेज तिनवटा युनाइटेड भएको कारणले गर्दाखेरि मेबी भिसिस अरू पनि त्यही इक्वल बराबरको के अरे यता सिङ्गापुर पनि हुनसक्छ, इन्डिया पनि हुनसक्छ, उहाँहरूलाई पनि फेरि अटाउने हामीले कोसिस गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ नभए चाहिँ एक्ज्याक्टली 13 नम्बर चाहिँ ब्रिटिस आर्मीको हो भने चाहिँ नम्बर निक्लियो।
आइडिया चाहिँ त्यसरी के फुरेको फुरेको हुन्छ नि त होइन। तर अब राइट चोइस चाहिँ गर्नुपर्छ। जस्तो मैले रेलिङको कुरा गरेँ, किनभने यो चाहिँ अब तपाईँको एउटा पिलग्रिमेज जस्तो एउटा एकदम पवित्र जस्तो र एकदम मान्नुपर्ने ठाउँ बनिगयो क्या होइन रेलिङ लाउँदाखेरि। अनि त्यसपछि हाम्रो फेरि यो चारैतिर छेकेको उसले पनि झन् राम्रो देख्छ। अब फेरि खुकुरीलाई जहिले माथिबाट यसरी हेर्नुपर्ने हुन्छ, त्यो रेस्पेक्ट आइहाल्यो होइन। त्यसले गर्दा चाहिँ इभन यो जुनसुकै एङ्गलबाट पनि तपाईँको खुकुरीलाई चाहिँ यसरी नै हेर्नुपर्ने हुन्छ क्या। यो चाहिँ अब मैले पहिला सुरुको डिजाइनदेखि नै त्यो थट चाहिँ राखेको होइन।
सबैले हाई नै हुने भयो, हेर्नुपर्ने पनि हाई नै हो, हेर्नुपर्ने हाई
अनि भाइ तपाईँले
जोड्छौँ। र यो तरिकाले चाहिँ हामी यहाँ एउटा सानो तर सबै चिजलाई के अरे ढल्को दिलाउने चाहिँ एउटा पार्क हामी यहाँ बनाउँदैछौँ सर।
एकदम राम्रो, एकदम राम्रो सम्झना, एकदम राम्रो।
हजुर, सम्झनाको लागि सर, हजुर सम्झनाको लागि।
यता घुम्ने हो कि?
हजुर घुमौँ।
अलिक अप्ठ्यारो
यहाँ यो चाहिँ हाम्रो साइड गार्डन हुन्छ सर। यहाँ साइड गार्डन यहाँबाट ओर्लिने, यहाँबाट हाम्रो त्यो बेन्चहरू राखिदिन्छौँ, यहाँ आराम गर्ने। यता अनि यहाँ चाहिँ सबै रेलिङहरू हुन्छ हाम्रो। अनि यो डिसेबल फ्रेन्डली पनि हुन्छ सर हाम्रो। यहाँनिर अब के अरे लेस एबलमा उहाँहरू आउनुभयो भने उहाँहरूलाई हामी घुमाउँछौँ यो will चेयरमा वरिपरि। यहाँनिर अब यहाँ हेर्नु यो सबै चारवटा कर्नर गार्डन छ सर। सर अहिले लन्डन माथि देखिन्छ।
के हुन्छ? कस्तो राम्रो।
अनि यो वरिपरि चाहिँ हामीले सर यो स्लोप बनाएर हामीले सबै यो फुलहरू लाउँछौँ सर। यहाँ यो फुलको बिचमा यो हुन्छ सर, यो वरिपरि फुल हुन्छ, फुलको बिचमा चाहिँ हाम्रो मोनुमेन्ट हुन्छ सर। यो कोसिस गर्दैछौँ सर हामीले यसलाई राम्रो बनाउने प्रयत्न गर्दैछौँ।
एक वर्ष सब आउँछ।
हजुर हजुर
अनि
अब अलिकति केही टाइम लाग्छ सर यसलाई ब्युटिफाई गर्ने काम, सिँगार पटारको कामहरू धेरै छ सर।
साहब आइपुग्नु भयो? ल आइपुग्नु छ?
हजुर हजुर, ल हजुर, धन्यवाद।
ल ल
यता जान लान्छ है सर।
हुन्छ हुन्छ।
अलिअलि यहाँ कसरी स्टेप अलिक
हुन्छ हुन्छ
गुरुलाई फेरि आउँदो सालमा तयार भएपछि बोलाउनु छ नि,
हुन्छ हुन्छ।
त्यहाँबाट त हाम्रो
अहिले पुनरुत्थान छैन।
अनि सर यो बाटो पनि हामीले यो गोर्खा पार्क बनाउँदैछौँ। त्यहाँबाट यो बाटो हाम्रो हामीले आफै बनाउँदैछौँ। यो बाटो
ल, यहाँनिर लामाज्यूहरू आउनुभएको छ।
रङ्गिन खालको मान्छे आउँदाखेरि सम्झिने खालको बाटो हो। अनि यो पछि चाहिँ के हुन्छ भने सर यो रुखहरू अलिकति अग्लो हुन्छ, अग्लो भएपछि चाहिँ यो सबै कुराहरू चाहिँ हाम्रो रुख मुनि हुन्छ अनि एकदम शीतल हुन्छ, अनि मान्छेलाई अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ रुख।
हजुर हो नि।
हजुर
यो धुपी चाहिँ जति सक्छ धेरै रोप्नुपर्छ तपाईँले।
यो अब यहाँ रेलिङ आउँछ हाम्रो सर, यहाँ रेलिङ हुन्छ, यहाँ बस्छ। त्यस पछाडि चाहिँ अब यो ठुलो हुन्छ पछि, सायद यसलाई अलिक ठुलो भएपछि।
ल यहाँ कन्स्ट्रक्सन ड्रोइङको कामहरू भइरहेछ।
ल
टेक्नु मिल्ने नमिल्ने? नमिल्ने भयो है।
हुन्छ, छ्यास त्यहाँ टेकौँ, त्यहाँ छ्यास मिल्छ अनि यताबाट जाँदा भइहाल्छ।
टेक्नु मिल्छ अलिअलि।
कलरफुल।
यो बाटो चाहिँ अब अरू ठाउँमा पनि बाटो त छ, तर हाम्रो चौतारा अगाडि चाहिँ अलिक डिफ्रेन्ट बाटो होस् भनेर क्या, कलरफुल बाटो।
यता हामी मुनि झर्नु।
अब सर यहाँबाट माथि जाँदाखेरि चाहिँ यो माथि साँगुरी डाँडा भनेको पहिला हाम्रो पिता पुर्खाहरूले यहाँ भारी बोकेर नुन तेल यही ठाउँबाट हामीले लाने गर्थ्यौँ यहाँ धेरै वर्ष, धेरै वर्ष अगाडि। अनि यो मेन बाटो हो, सङ्खुवासभा, धनकुटा, भोजपुर, जिक्चर सबै जाने बाटो यही प्रायः त्यही बाटोहरू जान्छ र गर्दा।
यहाँ आर्मी हो।
हजुर यो चाहिँ यो नगर प्रहरीहरू बस्नुहुन्छ सर।
नगर प्रहरी।
अनि यो चाहिँ हाम्रो एउटा एडमिनको लागि हट पनि हो एउटा, होइन, इन्फर्मेसनको लागि। अनि स्टोरहरू पनि यहाँनिर छ।
पानी ट्याङ्की।
अनि यो परको पानी ट्याङ्की चाहिँ यो हामीले नै यो भूपू सैनिकहरूले नै सबैले मिलेर बनाएको छ सर। यो पनि यो निशाने खाने पानी ट्याङ्की, यो ठुलो ट्याङ्की हामीले 2,37,000 बराबर लिटरको पानी बनाएको छौँ।
श्रम गरेर बनाएको। यता माथि पनि छ है।
अनि माथि चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टले बनाएको एउटा ठुलो प्रोजेक्ट बनाएको जस्तो छ त्यहाँ खानेपानीको, लास्ट इयर बनाएको छ। त्यसले चाहिँ धरानको लागि धेरै ठुलो सपोर्ट गरेको छ। हजुर,
पानी ट्याङ्की।
श्रम गरेर बनाएको छ। यो सबै कुराहरू श्रम गरेर बनाउँदैछौँ सर हामीले।
इन्डियाबाट त मजाले निस्किन्छ होइन र?
तर पानी गरेको
राखी हो यो त राखी अनि बाटो होइन। यति हर्क सम्झाउँदा अब राखी पनि यति बनाउँछ। ल रसी मिठो छ, एकदम मिठो छ। यो सबै राखीको बाटो हो।
ट्याङ्कीबाट आउँछ के भन्दा है?
यो माथिबाट ट्याङ्कीबाट यो डाइरेक्ट सप्लाईबाट आएको। यहाँको त्यहाँको छ। अब यो आडा धरान किन भयो?
कताबाट आउँछ नम्बर?
फोटो एक दुईवटा लिनुपर्छ है अहिले।
अँ हुन्छ।
फोटो तपाईँले लिइदिनुहोस्।
यतापट्टिबाट चाहिँ राम्रो आउँछ होला हौ। एकचोटि यहाँबाट एकचोटि उताबाट। यता आउनु, तपाईँ यता आउनु, आउनु तपाईँ पनि जानु।
ल यसो नि हानिनुहोस् एउटा।
ल यहाँ फोटोको लागि रेडी हुँदै हुनुहुन्छ।
अँधेरो आउँछ कि के हो?
अलिक भित्र आउँछ सर।
ल यो लामाहरूको ठुलो टिम आउनुभएको छ। लामाहरू चाहिँ विशेष निकै विशेष ठुलो लामा पर्नुभयो।
कहाँबाट ल्याउँ? अलिकति यो देखेर आओस् कि सर यहाँ
त्यही तल
हो, त्यहाँनिर
यहाँबाट हामी
ल ल
पर टेम्पो पर्छ, खोलावारी आउनुहोस् न। त्यो आरा धरानतिर, आरा धरान
आउँछ त यो।
नम्बर
यता दिनुहोस् त सर, म फोटो खिचिदिन्छु।
यताबाट होइन, उता यो चाहिँ निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु पर्यो। मेरोमा पनि खिचिदिनुहोस् ल।
यहाँबाट हेर्नुहोस् त।
यो मेरो पनि
लु सर।
नम्बर चाहिँ यहाँबाट।
ए ल ल
आउनुहोस्, तपाईँ आउनुहोस्।
पक्का हेलमेट लगाएर चाहिँ आउनु पऱ्यो के।
ल फोटो सेसन हुँदैछ।
दामी निकाल्नु पर्यो है।